यत्रो चिन्ता रहेछ त खोइ त बैठक बोलाएको, ल एउटा बैठक बोलाउनुहोस्। विद्यार्थीहरूले एसएलसी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो। शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो, यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन।
म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन?
नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त।
म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु, जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एसएससीमा पास भएको छ।
नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ।
म अलिकति अनौठो लाग्ला, तर तपाईँहरूको पार्टीको नाम मलाई निकै मनपर्छ। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवाद।
हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन।
तर जति पवित्र लाग्छ, जति ठुलो लाग्छ, त्यति नै मलाई डर पनि लाग्छ
कि देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन, पटक्कै छैन। र खतरा परिहालेछ भने पनि जनताले जोगाउँछन्। एउटा परिस्थिति आयो, त्यो परिस्थितिले तपाईँको पार्टी पनि जन्मियो नि। यहाँहरूलाई लाग्यो कि लोकतन्त्रलाई खतरा छ, जन्मिएन, जन्मिन्छ, यसै गरी जन्मिन्छ। दिग्गज दिग्गज मानिसहरूको बिचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ मैले। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन। पीडको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन।
र आफ्नो आसन ग्रहण गर्नका लागि म अनुरोध गर्छु। यस कार्यक्रमका अतिथि
विभिन्न राजनीतिक दलको नेतृत्व गर्दै मञ्चमा आसीन रहनुभएका सम्पूर्ण नेतागणहरू, यो देशको इतिहास, यो देशको लोकतन्त्र, मुलुकको संविधान र मुलुकको व्यवस्था परिवर्तनार्थ अहोरात्र खटेर आजीवन समर्पित गरेर जीवन समर्पण गर्नुभएका तमाम नेतागणहरूप्रति सबैभन्दा पहिला म सम्मान प्रकट गर्न चाहन्छु। हामीले धेरै सुन्नेको दुईवटा वाक्यांशबाट म आफ्ना छोटा भनाइहरू राखेर बिदा हुन्छु। म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। पछि जन्मिएकोले धेरै ठुलो कुरो गर्नु हुँदैन, त्यसकारणले कान्छो कान्छो पार्टी भए हुनाले दिग्गज दिग्गज मानिसहरूको बिचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म यो बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ मैले। अनुभवले सिकाउँदै जाने कुरा हो। म दुईवटा यो भाष्यको बारेमा कुराकानी गरेर भागिहाल्छु। एउटा कुरा चाहिँ 2007 सालदेखि आजसम्म सधैँभरि भन्दै आइएको, सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ, सधैँ विषम परिस्थितिमा छ। र अर्को टर्मिनोलोजी लोकतन्त्रलाई खतरा छ। यो दुईवटा विषयलाई अलिकति जोड दिएर म भन्न चाहन्छु। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो के नेपाली जनताहरूले पारेका हुन्? गरिब किसानहरूले, मजदुरहरूले, काम गरेर खाने मान्छेहरूले, कसले अप्ठ्यारोमा पार्यो? म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। कि आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन, पीडको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन्। के अब हामीले विचार गर्नुपर्ने बेला आएको छैन र? तपाईँको नेतृत्वले भन्न सक्छ कि सक्दैन, म अतिथि भएर यति भनिदिन सक्छु कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। जब देश विषम परिस्थितिमा गएको थाहा छ भने आर्थिक रूपमा विषम परिस्थितिमा गएको होला, रोजगारीको अवस्था विषम परिस्थितिमा गएको होला, हजारौँ जनताहरू देश छोडेर हिँडिरहेको अवस्था भएको होला, कृषिमा ठुलो क्रान्ति ल्याउनु पर्ने आवश्यकता भएको छ होला। आज यो हलमा, यो मञ्चमा नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सृजना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने, अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला। तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र? यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ। तर होइन, हामी आफ्नै कारणले एक ठाउँमा उभिन सकेका छैनौँ भने एकता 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 भएर जान्छ। त्यसकारणले मेरो शुभकामना र शुभेच्छा छ कि राष्ट्रिय मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा जब देश अप्ठ्यारो परेको परिस्थिति हुन्छ त्यतिखेर जसरी संविधान निर्माणका बेला हुन् अथवा अन्य कुनै राजनीतिक आन्दोलनका बेलामा जसरी एक ठाउँमा उभिनु भएको थियो, त्यसै गरी मुलुक आर्थिक रूपमा बडो समस्याग्रस्त भएको छ भने त्यही ढङ्गको तदारुकता एकपटक देखाउन, दुईटा ठुला जायन्ट, इकोनोमिक जायन्टको बीचमा बसेको देश गरिब हुन पर्दै पर्दैन, कुनै हालतमा पर्दैन। तर हामीले त्यसमा संवाद चलाएकै छैनौँ, न मैले न पुराना नेताहरूले। आउनुहोस्, देशको आर्थिक समृद्धिका लागि सर्वदलीय बैठक बसौँ। एजेन्डाहरू यी हुन्, कहाँ कहाँ हेर्ने, कृषिमा के के गर्ने हो, उत्पादनमा के के चिज हेर्ने हो, आइटीलाई कसरी ट्याक्सेसनमा कन्भर्ट गर्ने हो, रोडवे हाइवे एक्सप्रेसवेहरूलाई कसरी जोड्ने हो, कनेक्टिभिटीलाई कसरी जोड्ने हो, दुईवटा देशहरू बिचको भू राजनीतिक तालमेल कसरी मिलाएर अगाडि बढ्ने हो, अस्पतालहरूको सुधार कसरी गर्ने हो, शिक्षालयहरूमा आज सबैलाई थाहा छ विद्यार्थीहरूले सही पर्सेन्टेज ल्याएनन् भन्ने कुरा, के यो होल यात्रामा हामी छैनौँ र? यत्रो चिन्ता रहेछ त खोइ त बैठक बोलाएको, ल एउटा बैठक बोलाउनुहोस्, विद्यार्थीहरूले एसएलसी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो, शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो, यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, यस्तै सङ्कटमा बसौँ बैठक। वित्तीय संस्थाहरू टाट पल्टिएर आज देशको 3 खम्बे अर्थनीति तहस नहस भएको अवस्था पुगेको छ। तर हामी यति भनिदिएर चित्त बुझाएर उम्कन्छौँ कि देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन, पटक्कै छैन। र खतरा परिहालेछ भने पनि जनताले जोगाउँछन्। एउटा परिस्थिति आयो, त्यो परिस्थितिले तपाईँको पार्टी पनि जन्मियो नि, यहाँहरूलाई लाग्यो कि लोकतन्त्रलाई खतरा छ, जन्मिएन, जन्मिन्छ, यसै गरी जन्मिन्छ। तर मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ कि आज यो यहाँहरूको पार्टीको ऐतिहासिक दिन, म यो ऐतिहासिक दिनमा यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभकामना मात्र होइन, लोकतान्त्रिक आन्दोलनमा परिवर्तनको यो अग्निकुण्डमा होमिएर तपाईँहरूले दिनुभएको त्याग र बलिदान तपाईँहरूको जीवनकालमा नै सार्थक बन्न सकोस्। नेपाली नेताहरूले गर्नुभएको योगदानको अवमूल्यन होइन, उच्च मूल्याङ्कन बन्न सकोस्। म यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु र नयाँ राजनीतिक दलका रूपमा भर्खरै जन्मिएको नेताका रूपमा, भर्खरै सुरुवात भएको राजनीतिक अभियानका रूपमा हामीले यो परिवर्तनलाई स्वीकार गरेका छौँ, व्यवस्थालाई स्वीकार गरेका छौँ, संविधानलाई स्वीकार गरेका छौँ। हो, केही कुराहरू छन् जसलाई सुधार्न सकिए हामी अझै बढी अगाडि बढ्न सक्छौँ, तर यो त्याग बलिदानबाट प्राप्त भएको यो व्यवस्थालाई हामीले यसलाई सदुपयोग मात्र गर्न सक्यौँ भने पनि हामीले धेरै उपलब्धि प्राप्त गर्न सक्छौँ र प्राप्त उपलब्धिलाई संरक्षण गर्न सक्छौँ। त्यसका लागि नेतृत्व नै तयार हुनुपर्छ। जनता त सधैँ तयार छन्, कार्यकर्ता त सधैँ तयार छन्। नेतृत्व गम्भीर बन्यो भने हामीले दिक्क लागेको, चिन्तित भएको, अप्ठ्यारोमा परेको, लोकतन्त्रै खतरामा परेको, बडो जटिल अवस्थामा पुगेको जस्तो अभिव्यक्ति सधैँ दिइराख्नुपर्ने अवस्था आउँदैन। कहाँ कहाँ जटिल भएको हो लिपिबद्ध गरौँ, त्यहाँ त्यहाँ सहमति गरौँ। सहमति गर्न सकियो भने अगाडि बढ्न सकिन्छ। म यति नै भन्न चाहन्छु र फेरि पनि हाम्रो दललाई र मलाई यहाँहरूले यो आजको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना अभिव्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
बोलाउनु भयो महाधिवेशनमा, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र संक्षिप्तमा भन्दाखेरि म अलिकति अनौठो लाग्ला, तर तपाईँहरूको पार्टीको नाम मलाई निकै मनपर्छ। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। अब यो कम्युनिस्ट शब्द पनि धेरै प्रिय लाग्छ, धेरै पवित्र लाग्छ र समाजवादी शब्द पनि मलाई उत्तिकै प्रिय लाग्छ, एकदम होली लाग्छ। तर जति पवित्र लाग्छ, जति ठुलो लाग्छ, त्यति नै मलाई डर पनि लाग्छ। र त्यही भएर तपाईँहरू जुन खारिएर आउनुभएका कार्यकर्ताहरू छन्, नेताहरू छन्, विभिन्न आन्दोलन गरेर आउनुभएका नेताहरू छन्, म पहिले जहिले पनि यो नेकपा यसलाई सम्झिँदाखेरि त्यही सम्झिन्छु। लोकतान्त्रिक आन्दोलनदेखि लिएर गणतान्त्रिक आन्दोलनदेखि लिएर संविधान निर्माणको प्रक्रियामा ठुलो भूमिका खेलेका नेता र कार्यकर्ताहरूको पार्टीकै रूपमा म प्रायः सम्झिन्छु। र मलाई समाजवाद भन्ने शब्द धेरै गाह्रो गहुँगो लागे तापनि कता कता तपाईँहरू बोक्न सक्षम हुनुहुन्छ कि भन्ने लागेर म दुई चारवटा कुराहरू मात्रै यहाँ उठाउन चाहेँ। र यसलाई चाहिँ एकदम सकारात्मक रूपमै लिइदिनु होला कि मैले सुरुमै भने मलाई एकदम प्यारो लाग्छ, तर डर पनि लाग्छ। किन डर लाग्छ भन्दाखेरि हामी समाजवादका कुरा गर्छौँ, ठिक छ। अब घाँसका कुरा गर्दाखेरि मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? जुन ठाउँमा कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एसएससीमा पास भएको छ, म समाजवादी हो कि होइन? त्यो कुराहरूले गर्दाखेरि मलाई डर लाग्छ कि समाजवादी बन्न जुन क्राइटेरिया हुनुपर्ने हो, जुन मापदण्ड हुनुपर्ने हो, जुन आधारभूत आवश्यकताहरू छन् यस दर्शनका, त्यो हामी नेता भएर, हामी कार्यकर्ता भएर त्यो पालन गर्न सकिराखेका छौँ कि छैनौँ कि आदर्शमा मात्रै छाटिराखेका छौँ, त्यो कारणले मलाई डर लाग्छ। मलाई बहुतै प्रिय लाग्छ। तपाईँहरूले सोच्नुभयो होला, चे गुएभाराले किन एकदम सादा पोसाक लाउँथे, माओले किन एकदम सादा पोसाक लाउँथे, वा गान्धीले देख्यो कि हाम्रो देशमा त पुरा नाङ्गा मान्छेहरू छन् भने कोट टाई लाउने गान्धीले चाहिँ धोती लाउन थाले, त्यो पनि आधा फाटेको धोती लाउन थाले। गान्धीलाई समाजवादी भन्ने कि नभन्ने, वा हामी चाहिँ समाजवादी भन्ने? यो कुराहरूले गर्दाखेरि मलाई कता कता विषमताको कन्सिस्टेन्सी नभएको जस्तो महसुस भएको हुनाले मलाई डर लाग्छ। त्यही भएर हामी र आर्थिक रूपमा पनि भन्दाखेरि हामी चाहिँ एकातिर रोजगारी दिने कुरा गर्छौँ, अर्कोतिर हामी के भन्दैछौँ कि विश्वका धनाढ्यहरू आयो भने पुँजीपतिहरू भए, हामीले चाहिँ उनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, नभए त काट्नु नै पर्छ भन्छौँ। हामीले जेफ बेजोस आएर 10 लाख, 15 लाख, 20 लाख रोजगारी दिए हुने भनेर समर्थन गर्नुपर्ने हो कि हामीले उनीहरूलाई खेदेर देश निकाला गर्नुपर्ने हो? त्यहाँ दोधारे प्रवृत्ति देख्दाखेरि मलाई समाजवादसँग डर लाग्छ। त्यही भएर हामी एकचोटि विचार गर्नुपर्ने अवस्था छ कि नेपालमा फेरि यति प्रिय छ समाजवादी शब्द, कुनै पनि पार्टी छुटेको छैन, हामी पनि छुटेका छैनौँ। हाम्रो पनि राजनीतिक दर्शन भनेको सामुदायिक समाजवाद नै हो, जुन चाहिँ म जेलमा बस्दाखेरि त्यहाँ प्रतिपादन नै गरेको थिएँ र अहिले अरू पार्टीहरूले पनि त्यो शब्द बोकेको देख्छु। काङ्ग्रेसको त भइ नै हाल्यो प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको वैज्ञानिक समाजवाद, हैन, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी। यहाँ त कोही अछुतो छ जस्तो लाग्दैन, त्यति प्यारो शब्द हामी कहाँ छ। तर यही बिचमा हामीले यो पनि खोज्नुपर्ने हुन्छ कि जुन समाजवादी व्यवस्थाले रुसमा बोरिस येल्त्सिन नआउँदासम्म वा चीनमा देन सियाओपिङ नआउँदासम्म आर्थिक क्रान्ति हुन सकेन, पुँजीवादी क्रान्ति हुन सकेन, हामी कहाँ बिना पुँजीवादी क्रान्ति गरेर समाजवादी चरणमा कसरी प्रवेश गर्न सक्छौँ त्यो विचार गर्नुपर्ने यहाँ आवश्यकता छ। त्यही भएर यो कुरा मैले यो कारणले पनि उठाएँ कि आज यहाँ वैचारिक बहस सुरु पनि होला र यो देशकै उत्कृष्ट विचारकहरू नै यहाँ मौजुद छन्। त्यही भएर यो प्रश्नको रूपमा मात्रै मैले विरोध गरेको होइन, प्रश्नको रूपमा मात्रै मैले उठाउन खोजेँ कि हामी नेपालमा पुँजीवादी क्रान्ति नगरेरै कसरी समाजवादी चरणमा प्रवेश गर्छौँ, त्यो कुरा पनि यो बैठकबाट, यो महाधिवेशनमा वैचारिक रूपमा बहस होस् र यो अधिवेशन चाहिँ सफल होस् भन्ने शुभकामना दिँदै आजबाट बिदा हुन्छु। धन्यवाद।